364 दिन कांग्रेस हुने, जुन बेला चाहिने त्यो बेला कांग्रेस नहुने। कांग्रेस बलियो नभएको होइन, त्यहाँ कांग्रेस बलियो छ। खुले आम एक थरी मान्छे गुटै बनाएर उहाँले चाहिँ ठुलो जत्था नै चाहिँ उहाँले चाहिँ चुनाव हराउनु लाग्यो होइन। अन्तर्घाती थुनुवा कक्ष भन्ने छुट्टै कोठा बनाएको रहेछ हेर्नुहोस् है। अनि त्यो जो जो अन्तर्घाती छ त्यसलाई च्याप्प समातेर ल्याएर त्यसलाई चाहिँ भित्र थुनेर कालो मुसो दल्ने काम चाहिँ गर्नुपर्छ। किन अब 70,000 विभिन्न पार्टीको कम्युनिस्ट, राप्रपा लगायत चाहिँ विभिन्न पार्टीको 70,000 चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेको अवस्था छ। नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ, तपाईँ लेखेर राख्नुहोस्, निश्चिन्त हुनुहोस् होइन। जुन बेलामा यो कम्युनिस्टले त्यहाँ चाहिँ सरकारको नेतृत्व गरेको छ त्यसपछि विकास ठप्प। त्यो पर्दाफास गर्नुपर्ने, महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, दिनै काण्ड, यो काण्डै काण्डले पुरस्कृत भएको यो चाहिँ सरकार, यिनीहरूलाई अब जनताको अगाडि ल्याएर यिनीहरूलाई नङ्गाउनु पर्छ होइन। काण्डमा गृहमन्त्रीको भाइ मुस्छ, अनि 5 जनाको नायिके भनेको छ गृहमन्त्रीको भाइ।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आम सरकार अनलाइनको यो युट्युब च्यानलमा। आज हामी नेपाली काङ्ग्रेसको जागरण अभियानको विषयलाई केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य मीनकृष्ण महर्जन, जो प्रदेश उम्मेदवार पनि हुनुहुन्छ ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा क का तर्फबाट। उहाँ झिनो थोरै मतले मात्रै पराजित हुनुपरेको थियो र उहाँ एकदम युवा जोस र जाँगर भएको नेपाली काङ्ग्रेसमा एकदमै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपाली काङ्ग्रेसले दोस्रो जागरण अभियानको क्रममा सिन्धुपाल्चोक जिल्लामा खटाएको थियो। यसै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँ प्रस्तुत छ उनै महर्जनसँग गरिएको कुराकानीको सम्पादित अंश। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दोस्रो चरणको जागरण अभियानको क्रममा नेपाली काङ्ग्रेसले तपाईँलाई चाहिँ सिन्धुपाल्चोक जिल्लामा प्रतिनिधिको रूपमा खटायो, केन्द्रीय प्रतिनिधिको रूपमा खटायो।
हजुर,
यो अभियानका क्रममा तपाईँहरूले त्यहाँ कसरी कार्यक्रमहरू सञ्चालन गर्नुभयो, कस्तो रह्यो जागरण अभियान?
अब मलाई चाहिँ अब नेपाली कांग्रेस केन्द्रीय समितिले चाहिँ अब सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 प्रदेश कमा मलाई चाहिँ खटाएको हो। र म चाहिँ अब पार्टीको नीति निर्देशन अनुसार चाहिँ मैले चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सिन्धुपाल्चोक जिल्लाकै नेता र पूर्व सञ्चार मन्त्री आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूसँग उहाँकै सुझाव सल्लाह र त्यहाँ चाहिँ उहाँसँगै गएर उहाँसँगै सहकार्य गरेर उहाँकै क्षेत्र पर्छ, त्यसकारण पनि उहाँसँग सहकार्य गर्नुपर्ने अनिवार्य पनि थियो। त्यसकारण चाहिँ मैले उहाँसँग सहकार्य गरेँ र प्रत्येक यसपालि चाहिँ अब यो सिन्धुपाल्चोक जिल्ला भनेको यस्तो हो, अहिले पनि प्रत्येक कुनै कुनै ठाउँमा धेरै ठाउँमा अहिले चाहिँ मोटर बाटो पुग्न सकिरहेको अवस्था छैन। तथापि पनि हामीले चाहिँ मोटर बाटो जाने ठाउँमा र चाहिँ मोटर बाटो नजाने ठाउँमा पनि हामी हिँडेर पनि प्रत्येक गाउँमा प्रत्येक वडामा गएर हामीले चाहिँ यो चाहिँ दोस्रो राष्ट्रिय जागरण अभियानको सिलसिलामा प्रत्येक ठाउँमा गएर हामीले कार्यक्रम गऱ्यौँ र चाहिँ अहिले चाहिँ कार्यकर्ताहरूमा एउटा उत्साहजनक छाएको छ र कार्यकर्ताहरू अहिले चाहिँ यो दुई तिहाई सरकारको, यो तानाशाही दुई तिहाई सरकारको चाहिँ ज्यादतीको कारणले गर्दाखेरि अहिले नेपाली कांग्रेस जुर्मुराएको छ र चाहिँ अहिले नेपाली काङ्ग्रेसमा एउटा राम्रो सन्देश पनि गएको छ। नेपाली काङ्ग्रेसलाई अहिले जनताले, नेपाली जनताले विश्वास गरिसकेको अवस्था पनि छ। अब राम्रै भयो, एकदम राम्रो भयो र चाहिँ तपाईँहरूले अब त्यहाँ चाहिँ पत्र पत्रिकामा पनि हेर्नुभयो होला र चाहिँ अब यो विभिन्न अनलाइन टेलिभिजनमा पनि हेर्नुभयो होला र चाहिँ त्यहाँ हामीले यो सिन्धुपाल्चोक जिल्ला यो क्षेत्र नम्बर 1 तातोपानी नाका पर्छ, त्यहाँ चाहिँ हामीले लगभग 100 चान्चुन नेकपाका त्यहाँ चाहिँ जिल्ला स्तरका नेताहरू, पूर्व एमालेको त्यहाँ चाहिँ वडा अध्यक्षहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको गाविसको उपाध्यक्ष भइसकेको व्यक्ति पनि हामीले चाहिँ काङ्ग्रेसमा प्रवेश गराएका छौँ। अब समग्र रूपमा हेर्नु पर्दाखेरि अब भन्नुपर्दा राष्ट्रिय जागरण अभियान त्यहाँ चाहिँ अहिले सफलतापूर्वक हामीले चाहिँ सम्पन्न गरेर आएका छौँ।
जागरण अभियान अगाडि र पछाडि नेपाली कांग्रेसको सङ्गठनको अवस्था त्यहाँको कस्तो थियो र अहिले कस्तो छ?
मैले त्यहाँ धेरै गाउँहरू गएँ, धेरै वडाहरू घुमेँ र नगरपालिका पनि अब त्यहाँ चाहिँ नगरपालिकाभित्र पनि मैले त्यहाँ चाहिँ हेरेँ र अलिकति त्यहाँ चाहिँ सङ्गठन एकदमै राम्रो, त्यहाँ कार्यकर्ताहरूमा पनि उत्साहजनक छ र अलिकति चाहिँ त्यहाँ पार्टीमा अब यो चाहिँ अलिकति विवाद चाहिँ देखिएको छ त्यहाँ। र त्यहाँ चाहिँ अब पार्टीमा केही साथीहरूको त्यहाँ चाहिँ अब चाहिँ असहयोग भयो भन्ने त्यहाँ चाहिँ प्रत्येक वडाको त्यहाँ चाहिँ प्रत्येक गाउँमा र वडा नगरपालिकामा त्यहाँ चाहिँ गुनासो आएको छ। त्यसकारण चाहिँ अब त्यो ठाउँ भने यस्तो ठाउँ हो, एउटा अब त्यहाँ चाहिँ कर्णाली जस्तो धेरै ठाउँमा चाहिँ अहिले मोटर बाटो जान सकिरहेको अवस्था छैन। झन् यो चाहिँ दुई तिहाई सरकार यो कम्युनिस्टले जितिसकेपछि त विकास ठप्पै छ त्यहाँ। हेर्नुहोस् त, म त्यहाँ मुरे जाने बाटोमा हाम्रो त्यहाँ कार्यक्रम थियो र खाल्टै खाल्टो त्यहाँ चाहिँ अब गाडी चल्ने अवस्थै छैन, बस चल्नलाई पनि अवस्था त्यहाँ चाहिँ नाजुक छ, त्यस्तो अवस्था छ त्यहाँ। अब चाहिँ उहाँले अब हाम्रो पूर्व मन्त्री हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले धेरै विकास गर्नुभएको रहेछ उहाँ चुनाव जितिसकेपछि। अब त्यसपछि अहिले जुन यो दुई तिहाई सरकार छ त्यो चाहिँ त्यो हाम्रो चाहिँ यो अग्नि सापकोटाजीले जित्नुभएको रहेछ त्यहाँ। त्यसपछि त्यहाँ चाहिँ विकासको नाममा केही विकास भएको छैन, भएको विकास पनि विनाश भएर गएको अवस्था छ।
तपाईँले दोस्रो जागरण अभियानको क्रममा चाहिँ विवाद निराकरणका लागि के के पहल गर्नुभयो त्यहाँ पुगेपछि?
अब मेरो काम भनेको अब त्यहाँ चाहिँ विवाद मिलाउने काम भएन। अब त्यहाँ चाहिँ त्यसको लागि त्यहाँ चाहिँ अब पार्टीले अब हाम्रो चाहिँ यो चाहिँ अहिले छुट्टै खटाएको छ त्यहाँ होइन। म चाहिँ अब राष्ट्रिय जागरण अभियानको सिलसिलामा म चाहिँ केन्द्रीय प्रतिनिधि भएर त्यहाँ गएको हो। तैपनि केही साथीहरू त्यहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि अब त्यहाँ चाहिँ यस्तोसम्म भयो कि म त केन्द्रीय प्रतिनिधि, एक खालको चाहिँ हाम्रो मोहन दाईसँग एक केही साथीहरू त्यहाँ चाहिँ अब त्यो असन्तुष्ट हुँदो रहेछ होइन। उहाँहरूले के काम गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ 24 गते हाम्रो चाहिँ यो चाहिँ 106औँ त्यहाँ चाहिँ बिपी जयन्ती थियो। त्यसमा चाहिँ प्रत्येक त्यहाँ चाहिँ 330 क्षेत्रमै चाहिँ वृक्षारोपण गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम थियो। र त्यहाँ चाहिँ म केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्य त्यहाँ छ। र त्यहाँ चाहिँ के भयो भन्दाखेरि एक थरी मान्छे जो चाहिँ हाम्रो मोहन दाईलाई चाहिँ असहयोग गर्ने मान्छेले हामी जान्नुहुन आएर वृक्षारोपण गरिसकेको रहेछ। हेर्नुहोस् त, अब त्यस्तो त्यहाँ चाहिँ छ। अब कुनै कार्यक्रममा उहाँहरू आउनु पनि भएन होइन। त्यसपछि हामीले फेरि त्यहाँ चाहिँ खाल्टो खनेर त्यहाँ चाहिँ अब खाल्टो खनेर त्यहाँ वृक्षारोपण बिरुवाहरू किनेर ल्याएर 106वटा हामीले चाहिँ वृक्षारोपण गऱ्यौँ होइन। अब त्यही केही खाल त्यहाँ चाहिँ अब त्यहाँ त्यस्तो विवादहरू छन्, तर चाहिँ त्यहाँ चाहिँ अब उहाँले सकेसम्म हाम्रो मोहन दाईले मिलाइरहनु भएको छ। अब चाहिँ सबै मिलाउनु पर्छ। अब यदि नेताहरू कार्यकर्ताहरू एक ठाउँमा बस्नुपर्ने जरुरी छ। अब हामीले पनि उहाँलाई सुझाव दिएका छौँ होइन। अब केही दिनपछि यो तिहारपछि अब त्यो चाहिँ त्यो छलफल सुरु हुन्छ।
तपाईँले सुझाव चाहिँ के दिनुभएको छ उहाँलाई?
अब मैले सुझाव उहाँलाई राम्रै दिएको छु होइन। मैले पार्टी सभापति त्यहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको त्यहाँ चाहिँ नेपाली कांग्रेसको पार्टी सभापतिसँग पनि मैले फोनमा कुरा गरेको छु, भेटेर पनि मैले कुरा गरेको छु होइन। अब त्यहाँ चाहिँ अब दुई पछि तिहार सकिसकेपछि उहाँहरू बसेर जहाँ जहाँ विवाद छ होइन त्यहाँ मिलाउने कुरा भएको छ।
अब यसै त झगडियाहरू नै नमिलिरहेको ठाउँमा उहाँहरू आफै बसेर झगडा झगडै बसेर चाहिँ मेलमिलाप हुन सक्छ र होला र?
अब त्यो चाहिँ अब केन्द्र लेभलले नै मिलाउनु पर्छ होइन। अब त्यसको लागि चाहिँ अब हामी पनि पहल गर्छौँ, मैले बोलेर पनि आएको छु। र अब हाम्रो पार्टी अब त्यहाँ जिल्ला सभापति विकास लामाजी र मोहन हाम्रो चाहिँ त्यहाँको पूर्व सञ्चार मन्त्री र वर्तमान केन्द्रीय सदस्य आदरणीय नेता मोहनबहादुर बस्नेत ज्यूलाई पनि मैले भेटेर कुरा गरेको छु। उहाँ तिहारपछि उहाँहरूसँग छलफल गरेर जहाँ जहाँ समस्या छ, जहाँ जहाँ विवाद छ त्यहाँ चाहिँ यो चाहिँ विवाद टुङ्गाउनु भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ छलफल भएको छ।
केन्द्रले विवाद टुङ्ग्याउनको लागि के गर्दाखेरि ठ्याक्कै ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ चाहिँ अहिले प्रत्येक जिल्ला जिल्लामा त्यहाँ चाहिँ अहिले अब यो त्यहाँ चाहिँ प्रतिनिधि खटाएको छ होइन। अब मैले सुनेको अनुसार चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब केन्द्रीय प्रतिनिधि जो पठाएको छ उहाँले पनि राम्रो काम गर्नु भएन भन्ने मैले सुनेको छु। र अर्को कुरा त्यहाँ चाहिँ अलिकति क्षेत्रीय सभापति अनिवार्य उपस्थित हुनुपर्ने, क्षेत्रीय सभापतिलाई खबरै नै नगरिकन त्यसो चाहिँ उहाँले चाहिँ प्रदेश सभापति तोक्नु भएको रहेछ होइन। त्यसकारण चाहिँ अब जुन चाहिँ केन्द्रले परिपत्र जारी गरेको छ, जुन केन्द्रको निर्देशिका छ त्यो अनुसार काम भएको छैन। अहिले चाहिँ त्यहाँ सिन्धुपाल्चोक जिल्लामा अहिले चाहिँ केन्द्रमा सिन्धुपाल्चोक जिल्लाको चाहिँ केन्द्रमा चाहिँ अहिले उजुरी परेको छ। अब केन्द्रले दुई पक्षलाई नै बोलाएर चाहिँ अब यो चाहिँ समस्या समाधान गर्ने भन्ने कुरा अगाडि बढेको छ।
अब यो केन्द्रले बोलाएर समस्या समाधान गर्दाखेरि समाधान तत्कालै हुन सक्ने सम्भावना छ?
हुन्छ, किन नहुनु। अब उहाँहरूको चाहिँ अब त्यो के भन्दाखेरि जुङ्गाको लडाइँ हो, त्यो हुन्छ। अब केन्द्रीय लेभलको नेताहरूले त्यो मिलाउनुहुन्छ।
अनि काङ्ग्रेसमा त यो चाहिँ असहयोग गर्ने श्रृङ्खला र गुटबन्दीको श्रृङ्खला त चलिरहन्छ नि, होइन र?
हेर्नुहोस्, अब यो चाहिँ अब यो केन्द्रदेखि नै यस्तै छ होइन। अब त्यो चाहिँ अब गुट त जहाँ पनि हुन्छ, जुनसुकै पार्टीमा पनि हुन्छ होइन। गुटको त्यो सानो समूह चलाएर बस्ने कि सिङ्गो चाहिँ अब ठुलो समूह चलाएर बस्ने भन्ने कुरा हो होइन। गुटको नाममा त्यो पार्टीलाई कमजोर गर्ने काम गर्नु हुँदैन। हेर्नुहोस् है, त्यो छन् प्रवृत्ति त्यहाँ छन् नेपाली काङ्ग्रेसमा होइन। त्यो गुटको अन्त्य गर्नुपर्छ। त्यो कम्युनिस्टहरूले चाहिँ अब यो लोकतन्त्रलाई चाहिँ अब समाप्त पार्न गर्न खोजिरहेको छ। त्यसकारण चाहिँ लोकतन्त्र जोगाउनलाई पनि अब कांग्रेस अगाडि बढ्नुपर्छ। काङ्ग्रेसले अब यो चाहिँ के भन्दाखेरि अब जनता पनि नेपाली कांग्रेस यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रति वितृष्णा जागिसकेको अवस्था छ। त्यसकारण चाहिँ यो सबै जनतालाई साथमा लिएर अब नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ। देश बचाउने भने नेपाली काङ्ग्रेसले नै हो, लोकतन्त्र बचाउने भने नेपाली काङ्ग्रेसले नै हो। त्यसकारण चाहिँ अब नेताहरू विवाद नगरिकन मैले त्यहाँ सिन्धुपाल्चोकमा पनि बोलेको छु, नेताहरूले गाली गरेर कार्यकर्ता ठुलो हुन सक्दैन। त्यसकारण चाहिँ नेताहरूको यो पार्टीमा धेरै त्याग तपस्या छ, धेरै दुःख गरेको छ, धेरै मेहनत गरेको छ, धेरै जेलमेल भोगेको छ यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। त्यसकारण चाहिँ अब लोकतन्त्र अहिले खतरामा छ। यो कम्युनिस्टले यो चाहिँ लोकतन्त्र खतरामा पार्न खोजिरहेको छ। त्यसकारण चाहिँ सबै नेताहरू एक ठाउँमा भएर नेपाली जनतालाई चाहिँ यो चाहिँ काङ्ग्रेसमा चाहिँ गुटबन्दी छैन, कांग्रेस एकजुट छ भन्ने चाहिँ सन्देश पठाउन सक्नुपर्छ। अनि मात्रै नेपाली कांग्रेस विश्वास गर्छ। र चाहिँ अब यो चाहिँ नेपाली जनताको आश भरोसा भनेकै यो नेपाली कांग्रेस नै हो। त्यसकारण चाहिँ सबै जहाँ जहाँ विवाद छ, जुन जुन ठाउँमा विवाद छ, यो मिलाउँदै जानुपर्छ भन्ने आम कार्यकर्ताहरूको भनाइ यही छ।
अनि कम्युनिस्टहरूले चाहिँ नेपाली कांग्रेस चाहिँ आफ्नो विचार र सिद्धान्तबाट च्युत भइसक्यो, बीपीको सिद्धान्त नै बिर्सिसक्यो भनेर आरोप लगाइरहेका छन् नि, के हो यस?
अलि त्यो चाहिँ अहिले चाहिँ सबै नेताहरूले महसुस गरेको छ यो कुरालाई। त्यसकारण चाहिँ बीपीको नीति यो सिद्धान्त अब नेपाली काङ्ग्रेसले पालना गर्नुपर्छ। बीपीको नीति नै यो सिद्धान्तलाई चाहिँ लिएर चाहिँ नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ। प्रत्येक जिल्लामा, मेरो जिल्लामा म पनि उम्मेदवार हो। त्यो चाहिँ अब त्यहाँ चाहिँ अब राप्रपा, अब त्यहाँ चाहिँ हामी नेपाली काङ्ग्रेससँग त्यहाँ सहकार्य गरेको थियो, तर म राप्रपाको मैले सहयोग पाइनँ। टोटल कम्युनिस्टलाई सहयोग गर्यो होइन। सिन्धुपाल्चोकमा पनि मैले हेरेँ, सिन्धुपाल्चोकमा पनि त्यहाँ चाहिँ एउटा क्षेत्रमा क्षेत्र नम्बर 1 मा हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेत उठ्नुभएको थियो। 2 नम्बर क्षेत्रमा पशुपति शमशेर त्यहाँ चाहिँ के अरे उठ्नुभएको थियो। काङ्ग्रेसको भोट लिने काम चाहिँ गर्यो उहाँहरूले, तर राप्रपाको भोट चाहिँ आएन। त्यही कारण पनि हो यो, र हार्नको कारण त्यो पनि हो। त्यसकारण चाहिँ यो सहकार्य जुन त्यहाँ चाहिँ राप्रपासँग सहकार्य भनेको छ, त्यो सहकार्य भएन। प्रत्येक जिल्लामा प्रत्येक क्षेत्रमा चाहिँ राप्रपाले काङ्ग्रेसलाई सहयोग गरेको अवस्था देखिएन।
बीपीले चाहिँ एकपटक भन्नुभएको थियो अरे, पार्टीमा एकपटक सुकिला मुकिला हाबी हुन्छन्, इमान्दार कार्यकर्ताहरू पाखा लाग्छन् र पछाडि पर्छन् भन्नुभएको थियो अरे।
हजुर हजुर,
के अहिले काङ्ग्रेसमा पनि त्यस्तै समस्या आएको हो?
होइन, त्यस्तो त्यहाँ चाहिँ अहिले त्यो भने जस्तो चाहिँ होइन होइन। अब हामीले त्यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको नेताहरूले कार्यकर्ताहरूले अब त्यो चाहिँ बीपीको सिद्धान्तलाई मानेकै छ। त्यो सोचे जस्तो त्यो जुन त्यो कुरा त्यहाँ आएको छ त्यो कुरो चाहिँ होइन।
जस्तो तपाईँ पनि प्रदेश सभाको उम्मेदवार हुनुहुन्थ्यो, तपाईँको क्षेत्रमा पनि तपाईँ पराजित हुनुभएको कुरा चाहिँ हामीलाई अवगतै छ र त्यो कुरा पनि यहाँ उठाउन समय सान्दर्भिक ठान्छु।
के छ अहिले साङ्गठनिक अवस्था के छ तपाईँको क्षेत्रमा?
एकदमै अब सङ्गठन त अब भनेर सिङ्गो ललितपुरकै कुरा गरौँ न, सिङ्गो 70 सालमा त अब 3 सिट जितेकै हो नि। र मेरो कसमा भन्नुपर्दाखेरि मलाई त त्यहाँ चाहिँ म हार्छ भनेर कसैले कल्पना पनि गरेको थिएन। र इभन त्यहाँ चाहिँ के भन्दाखेरि कम्युनिस्टहरूले पनि मलाई चाहिँ जित्ने लिस्टमा राखेको थियो र मेरो यस्तो माहौल थियो, मेरो यस्तो प्रचार थियो। अब मेरो त अब फेरि यहाँ त्यहाँ अब ललितपुर क्षेत्र नम्बर 1 को चाहिँ सदरमुकाम भनेको त्यहाँ चापागाउँमा प्रत्येक घरमा चार झन्डा छाएको थियो होइन। अब त्यहाँ चाहिँ केही साथीहरू अब चाहिँ पैसामा बिके हेर्नुहोस् है। अब त्यहाँ मिटिङ गर्ने, विपक्षी उम्मेदवारसँग मिटिङ गर्ने, विपक्षी उम्मेदवारसँग चाहिँ पैसा ल्याएर त्यो चाहिँ हाम्रै त्यहाँ चाहिँ विपक्षी पार्टीसँग चाहिँ पैसा ल्याएर अब हाम्रै त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका त्यहाँ चाहिँ अब त्यहाँ क्रियाशील सदस्य, साधारण सदस्यलाई चाहिँ अब किन्ने काम पनि गर्यो होइन। अब त्यहाँ चाहिँ आफन्तहरूलाई त्यहाँ चाहिँ अब यो विडम्बना यस्तो छ हेर्नुहोस्। अब त्यो 364 दिन कांग्रेस हुने, जुन बेला चाहिने त्यो बेला कांग्रेस नहुने, हेर्नुहोस् परम्परा त्यस्तो छ। यो 48 सालदेखि नै हाम्रो नेपाली यो चाहिँ ललितपुर क्षेत्र नम्बर 1 मा चल्दै आएको छ र कांग्रेस बलियो नभएको होइन, त्यहाँ कांग्रेस बलियो छ। अझ भन्ने हो भने त त्यहाँ ललितपुर क्षेत्र नम्बर 3 मा हाम्रो आदरणीय जिल्ला सभापति मदनबहादुर अमात्यज्यू उठ्नुभएको थियो। उहाँलाई त खुलेआम एक थरी मान्छे गुटै बनाएर उहाँले चाहिँ ठुलो जत्था नै चाहिँ उहाँले चाहिँ चुनाव हराउनु लाग्यो होइन। अब कारवाही गरेको थियो, अब यो चाहिँ यो कारवाहीको सिफारिस गरेको थियो केन्द्रमा। अब यो चाहिँ अब त्यहाँ चाहिँ मिल्नु विकल्प छैन, मिल्नु बाहेक विकल्प छैन। त्यसकारण चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ अब फेरि सही ट्र्याकमा विगतको गरेको गल्तीलाई त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ नदोहोरिने गरी र चाहिँ अब गल्ती चाहिँ के अरे लाई चाहिँ अब चाहिँ आइन्दा गल्ती गर्दिनँ भनेर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ कबुल गराएर त्यो चाहिँ के अरे त्यो अब कारवाही फिर्ता लिएको छ। अहिले हाम्रो नेपाली काङ्ग्रेसमा ललितपुर जिल्लामा अहिले विवाद देखेको छैन, राम्रो छ अहिले चाहिँ, परिणाम राम्रै आउँछ।
भनेपछि 48 सालदेखि अन्तर्घातको श्रृङ्खला चल्दै आएको छ भन्नुभयो, अब पनि चलिरहन्छ भन्न खोज्नु भएको हो?
अब यो हेर्नुहोस्, अब त्यहाँ चाहिँ अब चल्दैन, अब चल्दै सिन्धुपाल्चोक जिल्लामा त्यहाँ 56 सालमा यो एक खालको त्यो अन्तर्घातीहरू रहेछ त्यहाँ होइन। अब चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि अन्तर्घाती थुनुवा कक्ष भन्ने छुट्टै कोठा बनाएको रहेछ हेर्नुहोस् है। अनि त्यो अन्तर्घातीलाई समातेर ल्याउने मान्छेलाई त्यहाँ 25,000 पुरस्कार प्रति व्यक्ति 25,000 पुरस्कार भनेर चाहिँ हाम्रो चाहिँ आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले त्यहाँ चाहिँ त्यो घोषणा गर्नुभएको रहेछ। त्यहाँ त मैले त्यो कोठा पनि हेरेर आएँ, अहिले त्यो कोठा छैन, पहिले मैले हेरेको त्यो कोठा होइन। अब हाम्रो ललितपुरमा पनि त्यही लागू गर्नुपर्छ, अन्तर्घाती थुनुवा कक्ष भनेर त्यहाँ चाहिँ एउटा त्यहाँ चाहिँ कोठा बनाउनु पर्छ। जो जो अन्तर्घाती छ त्यसलाई च्याप्प समातेर ल्याएर त्यसलाई चाहिँ भित्र थुनेर कालो मुसो दल्ने काम चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि जनताको माझमा, कार्यकर्ताको माझमा त्यस्तो अन्तर्घातीहरूलाई पहिचान गरेर जनताको अगाडि ल्याएर कार्यकर्ताहरूको अगाडि ल्याएर नङ्ग्याउनुपर्छ।
अनि कांग्रेस चाहिँ चुनाव आएपछि मात्रै सक्रिय हुन्छ, अघिपछि चाहिँ सुतेर बस्छ भन्ने आरोप छ नि, अहिले के भइरहेको?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यहाँ अहिले तपाईँले देख्नुभएको छ, अहिले राष्ट्रिय जागरण अभियानमा देशभरिमा राष्ट्रिय जागरण अभियानमा कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरू 30,000 नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छ। हेर्नुहोस् है, अहिले दोस्रो राष्ट्रिय जागरणमा यो चाहिँ अहिले प्रदेश स्तरको चाहिँ अहिले त्यहाँ चाहिँ राष्ट्रिय जागरण, दोस्रो राष्ट्रिय जागरण अभियान सुरु भएको छ। त्यसमा चाहिँ लगभग अब 70,000 विभिन्न पार्टीको कम्युनिस्ट, राप्रपा लगायत चाहिँ विभिन्न पार्टीको 70,000 चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेको अवस्था छ। किन भन्दाखेरि कम्युनिस्टकै साथी, कम्युनिस्टकै नेताहरू, कम्युनिस्टकै कार्यकर्ताहरू यिनीहरू चाहिँ यो चाहिँ माथिल्लो लेभलको नेताहरूको चाहिँ यो चाहिँ तानाशाहीको कारणले गर्दाखेरि भ्रष्टाचारी, महँगी त्यस्तै होइन, सोचेअनुसार जनताको त्यहाँ चाहिँ जनचाहना अनुसार काम गर्न नसकेको कारणले गर्दाखेरि यो पार्टीमा हाम्रो भविष्य छैन भनेर नेपाली काङ्ग्रेसमा 70,000 जति प्रवेश गरिसकेको अवस्था छ होइन। त्यसकारण चाहिँ अब यो सोचे जस्तो छैन। अर्को पालि नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ, तपाईँ लेखाइ राख्नुहोस्, निश्चिन्त हुनुहोस् होइन। अब जनताले चाहिँ विकल्प खोजिसकेको छ, यो सरकारको विरुद्धमा विकल्प खोजिसकेको छ। त्यसकारण मैले अघि नै पनि भने, लोकतन्त्र बचाउनको लागि, लोकतन्त्र स्थापना गर्नको लागि, लोकतन्त्रको त्यो स्थापना गर्नको लागि नेपाली काङ्ग्रेसको जरुरी छ। अब नेपाली काङ्ग्रेसले नै हो देश बचाउने, विकास गर्ने होइन, अब त्यो देशी विदेशीसँग सम्पर्क बढाउने होइन, विदेशी अनुदान ल्याएर यो हाम्रो त गरिब मुलुक देश यो होइन, त्यसकारण पनि चाहिँ अब त्यहाँ चाहिँ हामीलाई अनुदान पनि चाहिन्छ होइन। विगतको त्यहाँ चाहिँ अब 12 वर्ष सरकार नेपाली कांग्रेसले चलाएको बेला विकास छ्यापछ्याप्ती भएको थियो। त्यसपछि जुन जुन बेला चाहिँ कम्युनिस्टको सरकार आएको छ, जुन जुन बेलामा यो कम्युनिस्टले त्यहाँ चाहिँ सरकारको नेतृत्व गरेको छ, त्यसपछि विकास ठप्प।
कम्युनिस्टले विकास गरेन, कम्युनिस्टले चाहिँ कम्युनिस्टबाट रुष्ट भयो, 70,000 काङ्ग्रेसमा प्रवेश गरे त भन्नुभयो।
हजुर,
कम्युनिस्टले यत्रो चाहिँ ज्यादती गर्दा, कानुनहरू चाहिँ स्वेच्छाचारी कानुनहरू ल्याउँदा, कर आतङ्क बढाउँदाखेरि त काङ्ग्रेस त निदायो भन्छ नि त।
होइन होइन, अब त्यहाँ चाहिँ यो सुरु हुन्छ। अहिले त दसैँ लागेको छ होइन, दसैँ र तिहार सकेपछि नेपाली कांग्रेसले आन्दोलन सुरु गर्छ जनताको साथ लिएर, जनताको त्यहाँ चाहिँ जनता सँगसँगै गएर चाहिँ जनतालाई चाहिँ त्यहाँ चाहिँ सडकमा उतार्ने काम, जनतालाई त्यहाँ चाहिँ जगाउने काम अब नेपाली कांग्रेसले अब त्यहाँ चाहिँ के अरे यो आन्दोलनको नेतृत्व गर्छ होइन। अब यो सरकारको मलाई जहाँसम्म लाग्छ अब सरकारको यो चाहिँ धेरै महिना टिक्छ जस्तो मलाई लाग्दैन।
तिहार पछाडि के ल्याउन सक्ने सम्भावना छ? काङ्ग्रेसले के गर्न सक्छ?
अब त्यहाँ चाहिँ अब आन्दोलन गर्नुपर्छ। अब यिनीहरूको चाहिँ पर्दाफास गर्नुपर्ने, महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, दिन प्रतिदिन अब त्यहाँ चाहिँ काण्डै काण्ड चाहिँ बलात्कार काण्ड, सुन काण्ड, वाइटबडी काण्ड, एनसेल काण्ड, काण्डै काण्ड, यो काण्डै काण्डले पुरस्कृत भएको यो चाहिँ सरकार, यिनीहरूलाई अब जनताको अगाडि ल्याएर यिनीहरूलाई नङ्गाउनु पर्छ होइन। जनता पनि चाहिँ वाक्क दिक्क लगाइसकेको छ यो सरकार देखेर। अहिले जनताले, नेपाली जनताले अहिले वास्तवमै भन्नुपर्दाखेरि अब त्यहाँ चाहिँ आफ्नो सुरक्षाको महसुस गरेको छैन। जुन बेला जसलाई पनि जे पनि हुनसक्छ, यहाँ विगतको त्यहाँ चाहिँ यो घटनाले देखाइसकेको छ होइन। त्यसकारण चाहिँ तपाईँले हेर्नुहोस् त्यहाँ अब एउटा चाहिँ गृहमन्त्रीको हत्याकाण्डमा गृहमन्त्रीको भाइ मुस्छ, अनि 5जना त्यहाँ चाहिँ त्यही केसमा 5जनालाई समाउँछ, त्यही 4जनालाई त्यहाँ चाहिँ थुन्छ, एउटालाई हस्पिटल ल्याएर राख्छ, बिरामी भयो भने हस्पिटल ल्याएर राख्छ, अनि त्यहाँ चाहिँ अदालतमा त्यहाँ चाहिँ त्यो फाइल पुग्छ, अदालतमा फाइल पुगेपछि 4जना जेलमा जाने, अनि त्यो जो चाहिँ दोषीको नाइके भनेको छ गृहमन्त्रीको भाइ, त्यसलाई चाहिँ तपाईँको चाहिँ तारिखमा छोड्ने, यस्तो कार्य गरेको छ। त्यसकारण चाहिँ देशमा कानुन छैन होइन। अहिले जनताले त्यो महसुस गरेको छ। अब यहाँ चाहिँ जसको शक्ति उसको भक्ति काम भइरहेको छ।
अब के काङ्ग्रेसले पनि हिजो एमाले भाँचे जसरी रेलिङ भाँच्दै हिँड्छ सडक सडकका
त्यस्तो हाम्रो आन्दोलन हुँदैन। नेपाली कांग्रेसले त्यस्तो जानेको पनि छैन, नेपाली कांग्रेसले अहिलेसम्म त्यस्तो गरेको पनि छैन। रेलिङ पात्ने, गाडी फोड्ने, तोडफोड गर्ने यस्तो काम नेपाली कांग्रेस गर्दैन। शान्तिपूर्ण आन्दोलन गर्छ।
जिल्लाभित्र चाहिँ काङ्ग्रेस कसरी परिचालित हुन्छ ललितपुर जिल्लाभित्र?
अब प्रत्येक अहिले त तपाईँको वडा कमिटी बनाएको छ, अब त्यहाँ चाहिँ अब गाउँ कमिटी बनेको छ, नगर कमिटी बनेको छ, प्रदेश कमिटी बनेको छ, क्षेत्रीय कमिटी बनेको छ, जिल्ला कमिटी छ होइन। त्यहीँबाट अब प्रत्येक वडा वडाबाट चाहिँ अब त्यहाँ चाहिँ हाम्रो कार्यक्रमहरू सुरु हुन्छ।
अब यो काङ्ग्रेसका नेताहरूले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ उद्यमी बनाउनेतिर लागेनन्, झोले मात्रै बनाए भन्ने एउटा चाहिँ केही व्यक्तिहरूमा गुनासो पनि सुनिन्छ, के यस्तै हो?
त्यो चाहिँ वास्तवमा अब त्यो चाहिँ नेताहरूले त्यहाँ चाहिँ मनन गर्नुपर्छ, त्यो महसुस गर्नुपर्छ वास्तवमा हो। अब के छ भन्दाखेरि अब दुःख गर्ने त तलको कार्यकर्ता हो नि त, दुःख गर्ने तलको कार्यकर्ता हो नि त होइन। अब सङ्गठन गर्ने तल कार्यकर्ता हो नि त। चाहे त्यहाँ चाहिँ अब आन्दोलन होस्, चाहे पार्टीको काम होस्, चाहे त्यहाँ चाहिँ प्रशिक्षण होस्, जुनसुकै कार्यक्रममा चाहिँ अब चाहिँ त्यो चाहिँ ठाउँमा पुगेपछि नेताहरूले त्यो बिर्सिनु हुँदैन। त्यस्तो व्यक्तिहरूको पहिचान नेपाली कांग्रेसले गर्नुपर्छ, नेताहरूले गर्नुपर्छ। वास्तवमा मैले पनि भोगेको छु। म पनि अब वैशाख 63 आन्दोलनमा अब तरुण दलको चाहिँ उपत्यका युवा प्रचार कमिटीको संयोजक भएर मैले काम गरेको पनि हो। 46 सालको आन्दोलन पनि मैले काम गरेकै हो। पार्टी फुट्दाखेरि प्रजातान्त्रिक कांग्रेस हुँदाखेरि पनि यो उपत्यकाको इन्चार्जको त्यहाँ चाहिँ युवाहरूको इन्चार्ज, उपत्यका इन्चार्ज संयोजक भएर मैले काम गरेको पनि हो। मलाई पार्टीले दिएको जिम्मेवारीबाट म पछाडि हटेको छैन होइन। इमान्दारीपूर्वक मैले काम गरेको छु होइन। म लगायत अरू साथीहरू पनि धेरै छन्। त्यस्तो व्यक्तिको खोजी नीति गर्नुपर्छ। त्यस्तो मान्छे किन भन्दाखेरि हामीसँग पनि धेरै कार्यकर्ता जोडिया हुन्छ, हामीसँग पनि धेरै कार्यकर्ताले आश गरेका हुन्छ होइन। त्यसकारण चाहिँ हामीले त्यो काम लिएर जाँदाखेरि नचाहिने काम हामीले लिएर जाँदैनौँ। विकासको कुरा होस् होइन, अब त्यहाँ चाहिँ अब हाम्रो पनि क्षेत्रमा समस्या हुन्छन् होइन, स्वास्थ्य, शिक्षा, बाटो, खानेपानी, सिँचाइ होइन, यी लगायत धेरै हुन्छन् नि कामहरू। त्यस्तो कामहरू हामीलाई भन्न आउँछ र चाहिँ हाम्रो पनि कुनै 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 ठाउँमा त्यहाँ चाहिँ सुनवाई भएको छैन होइन। यो चाहिँ नेताहरूले यो चाहिँ नेताहरू सोचिनुपर्छ र नेताहरूले यस्तो कुरो बुझ्नुपर्छ, किनभने हामीसँग पनि हजारौँ कार्यकर्ताहरू हामीसँग जोडेको छ होइन। म एउटा निराश भयो भने हजारजना केटाहरू के अरे कार्यकर्ता निराश हुन्छ। यस्तो चाहिँ नेताहरूले अब यो चाहिँ बानी सुधार्नुपर्छ, आफ्नो आचरण सुधार्नुपर्छ र यस्तो व्यक्तिहरूको पहिचान पार्टीको नेताहरूले गर्नुपर्छ।
काङ्ग्रेसले के अहिले त्यस्तो केही एजेन्डा बनाएको छ, यसको योजना बनाएको छ यसका लागि?
अब बनाउनै पर्यो नि, होइन भने त अब त्यहाँ चाहिँ बनाएन भने त अब त्यहाँ कसले साथ दिन्छ? उहाँहरूलाई कुर्सीमा पठाउने मात्र त्यहाँ चाहिँ त्यो चाहिँ सङ्गठन गर्ने होइन नि, उहाँहरूलाई कुर्सीमा पठाउने मात्र आन्दोलन गर्ने त होइन नि, होइन। आखिर त कार्यकर्ता चाहियो नि त, आन्दोलन गर्ने कार्यकर्ता चाहिएन, नेताले मात्र गरेर आन्दोलन हुन्छ? हुँदैन नि। त्यसकारण चाहिँ अब पहिला जस्तो होइन, वास्तवमै भन्नुपर्दाखेरि हाम्रो अब बितेर जानुभयो खुमबहादुर खड्का आदरणीय नेता, उहाँमा चाहिँ त्यो गुण छ।
अन्त्यमा भन्नुपर्ने कुराहरू केही छन् कि?
अब अन्त्यमा भन्नुपर्ने खासै कुरा छैन। जुन तपाईँले चाहिँ जुन यो चाहिँ आम सरकारले चाहिँ जुन मेरो कुरा राख्ने अवसर दिनुभयो, जुन मौका दिनुभयो, त्यसको लागि यो आम सरकारलाई म मेरो व्यक्तिगत तर्फबाट, यो सिङ्गो ललितपुर जिल्लाको त्यहाँ चाहिँ पार्टीको तर्फबाट जिल्ला सदस्यको हैसियतले म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।